टिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी ओलीको पहिलो विदेश भ्रमण भारत, युरोपियन युनियनको भ्रामक प्रतिवेदन, सरकारको आपत्ति। नेताहरू मन्त्री बनेपछि पार्टी एकतामा अलमल, स्वैच्छिक अवकाश कार्यान्वयन नहुने, एसईई परीक्षा दिने 4,85,000मा वृद्ध वृद्धासम्म, विश्व ब्याङ्कले 26 अर्ब 60 करोड ऋण सहयोग गर्ने र प्रधानमन्त्री आबेको विकल्प खोजिँदै।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। भारत विरोधी र चीन पक्षधर भनेर भारतीय पक्षबाट आरोपित प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण कुन देशबाट हुन्छ भन्ने कुतूहलता मेटिएको छ। प्रधानमन्त्रीको ओलीको पहिलो विदेश भ्रमण भारतबाटै हुने भएको छ। प्रधानमन्त्री भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लगातारको फोन र निम्तापछि उहाँको भ्रमणको तयारी सुरु भएको छ। परराष्ट्र मन्त्रालयमा यति बेला भ्रमण तालिका बनिरहेको बताउँदै एक अधिकारीले भने प्रधानमन्त्री ओलीले चैत्र महिनाभित्रै भारत भ्रमण गर्ने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका ती अधिकारीका अनुसार प्रधानमन्त्रीको भारत भ्रमण चैतको चौथो साता हुन सक्छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि वाम गठबन्धनले पाएको जनमतपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीसँग सम्बन्ध सुधारका लागि निकै प्रयत्न गरिरहेका छन्। उनले दुई पटक त टेलिफोन नै गरे। यसै कारण पनि प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण भारत नै हुने देखिएको हो। प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी ओली मोदी सम्बन्ध सुमधुर बनेको सङ्केत पनि हो र यो सम्बन्धले नेपालको हित कति गर्छ भन्ने विचारणीय प्रश्न पनि छ। किनभने भारत जहिले भनेको कुरा पुरा नगर्ने र गर्ने कुरा भन्दै नभन्ने गरिआएको छ। यस्तोमा चीनसँगको रेलमार्गको सम्झौता र तयारी, पेट्रोलियम आयातको सम्भावनाको अन्वेषणमा चीनको सहयोग, औद्योगिक क्षेत्रमा चीनको लगानी र भारतीय कम्पनीले काम नगरी ओगटेर बसेका जलविद्युत आयोजनाका लाइसेन्स खारेज जस्ता निर्णयले ओली सरकारसँग भारतले सम्बन्ध सुमधुर बनाउनुको विकल्प देखेको छैन। यसै भएर पनि भारतले नेपालप्रतिको विगतको नीति परिवर्तन गर्ने सङ्केत देखाएको हो। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पर्यवेक्षण गरेको युरोपेली युनियनले खस आर्य सम्प्रदायलाई आरक्षण दिन नहुने भन्दै निर्वाचन पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गरेपछि सरकारले त्यसप्रति आपत्ति जनायो। मङ्गलबार युनियनले पत्रकार सम्मेलन गरी नेपालको संविधानको प्रावधान विपरीतको प्रतिवेदन दिएपछि बुधबार परराष्ट्र मन्त्रालयले युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पर्यवेक्षणबारे दिएको अन्तिम प्रतिवेदनमाथि गम्भीर आपत्ति जनाएको हो। युनियनले ती निर्वाचनका कानुनमा खस क्षेत्रीलाई आरक्षण कोटामा नराख्न लगायत सुझावसहितको प्रतिवेदन सार्वजनिक गरेको थियो। सो प्रतिवेदन सार्वजनिक गरेपछि त्यसको केही सुझावले नेपालको संविधान कार्यान्वयनमा कोसेढुङ्गा साबित भएको शान्तिपूर्ण, स्वच्छ र धाँधलीरहित रूपमा सम्पन्न निर्वाचनलाई नजरअन्दाज गर्नका साथै अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको कार्यक्षेत्र र मान्यता विपरीत देखिएको बताएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा युको प्रतिवेदन जातीय एकता र साम्प्रदायिक सद्भाव विपरीत रहेको ठहर गर्दै नेपालको संविधानलाई प्रत्यक्ष चुनौती दिएको त्यस प्रकारको सुझाव फिर्ता लिन पनि मन्त्रालयले युनियनसँग आग्रह गरेको छ। यसैगरी निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन पर्यवेक्षणबारे युरोपेली सङ्घद्वारा जारी प्रतिवेदन अस्वीकार गरेको एक विज्ञप्ति मार्फत जनाएको छ। युको प्रतिवेदन र सो सम्बन्धमा उक्त संस्थाले जारी गरेको प्रेस विज्ञप्ति भ्रामक, तथ्यहीन र अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षण आचार संहिता विपरीत समेत देखिएकोले उल्लेखित निर्वाचन पर्यवेक्षण प्रतिवेदन आयोगलाई पूर्णतः अस्वीकार्य रहेको बिहिबार जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच युरोपियन युनियनले आफ्नो प्रतिवेदन नसच्याउने अडान कायम राख्दै आफूले सुझाव दिने र त्यसको कार्यान्वयन गर्ने नगर्ने जिम्मा नेपाल सरकारको भएको स्पष्ट पारेको छ। निर्वाचन अघिदेखि नै पार्टी एकता गर्ने घोषणा गरेको नेकपा एमाले र माओवादी केन्द्रको एकता तयारीका लागि गठित दुई कार्यदलमा सामेल मन्त्रीहरू बनेपछि पार्टी एकताको आधार तयार गर्ने समयसीमा थप्दै शनिबार चैत्र 10 गतेसम्म समय दिएको छ। एकता गृह कार्यका लागि 10 फागुनमा अन्तरिम विधान र सङ्गठन तथा अन्तरिम राजनीतिक प्रतिवेदन कार्यदल गठन भएको थियो। 25 फागुनसम्म प्रतिवेदन बुझाउन समय दिएको थियो, तर तयारी नपुगेको भन्दै थप 10 दिन समय थपियो। यद्यपि 25 फागुन यता दुवै कार्यदलको एउटै पनि बैठक बस्न सकेको छैन। अन्तरिम राजनीतिक प्रतिवेदन लेख्ने जिम्मा पाएको एमाले नेता माधव कुमार नेपाल नेतृत्वको कार्यदलले समय नपुगेको भन्दै पुनः 10 दिन समय मागेपछि माओवादी नेता रामबहादुर थापा नेतृत्वको अन्तरिम विधान र सङ्गठन सम्बन्धी कार्यदलले पनि मस्यौदालाई अन्तिम रूप दिएको छैन। थापाले 25 फागुन यता 3 पटक विधान मस्यौदामा छलफल गर्न बैठक बोलाउँदै स्थगित गर्दै गरेको कार्यदलका एक सदस्यले बताएका छन्। उहाँ मन्त्रीका रूपमा सरकारी काममै व्यस्त हुनुहुन्छ। अन्य साथीहरूले पनि त्यति चासो देखाउनु भएको छैन। तयारी काम लम्बिँदै गएकाले तत्काल छलफल टुङ्गिहाल्ने स्थिति देखिएको छैन र यसले एकता प्रक्रिया कहिले गएर टुङ्गिन्छ यसै भन्न सकिँदैन।
अघिल्लो सरकारले जाँदा जाँदै ठूलो संख्याका कर्मचारीलाई स्वैच्छिक अवकाश दिने योजना अघि सारेर एकातिर प्रदेशहरूलाई कर्मचारी अभाव गराउने र अर्कोतिर मुलुकलाई ठूलो आर्थिक भार बढाएर अप्ठ्यारो पार्ने नियत राखेको भन्दै वर्तमान सरकारले त्यसलाई कार्यान्वयन नगर्ने जनाएको छ। मानसिक र शारीरिक रूपमा असक्षमलाई मात्रै अवकाश दिने बताउँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले वर्तमान सरकार कर्मचारीको सुविधा र सेवा वृद्धि गर्न तयार रहेको बताउनुभयो। मन्त्री पण्डितले कर्मचारीले पहिले आफूलाई खटाएको स्थानमा जानुपर्छ अनि मात्र सेवा र सुविधा वृद्धि गरिने भन्दै कुनै पनि कर्मचारीले स्वैच्छिक अवकाश सम्बन्धी निवेदन स्वीकृत नहुने उल्लेख गर्दै मन्त्री र सचिवकोमा धाउँदैमा समायोजन नरोकिने प्रश्न पार्नुभयो। प्राविधिक कर्मचारी स्थलगत रूपमा कार्य नगरेकाले आज देशको यस्तो दुर्दशा भएको बताउँदै उहाँले कामको क्षेत्रसँग विषय नमिलेका कारणै आफूले प्राविधिक कर्मचारीलाई प्रशासनमा जान रोकेको पनि जानकारी दिनुभयो। यस वर्षको माध्यमिक शिक्षा परिषद एसईई परीक्षा बिहिबारबाट देशभर सञ्चालन भएको छ। परीक्षामा विद्यालयको अन्तिम चरण पार गर्न लागेकादेखि वृद्धहरूको समेत सहभागिता छ। देशभरका 1956 परीक्षा केन्द्रमा एकसाथ परीक्षा सञ्चालन भइरहेको छ। परीक्षामा पाका उमेरका महिलाहरूको पनि उल्लेख्य सहभागिता छ। उमेरमा विभिन्न कारणले पढाइ छाडेकाहरूले अध्ययनलाई अगाडि बढाउँदै गरेको पाइन्छ। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन जतिसुकै प्रयास गरिएको भनिए पनि अमर्यादित क्रियाकलाप गर्ने कामहरू भने घटेका छैनन्। विभिन्न जिल्लामा हरेक दिन अमर्यादित काम गर्नेहरू कारवाहीमा परेका छन्। यस वर्ष परीक्षामा अनिवार्य विषयतर्फ गणित बाहेक सबैमा प्रयोगात्मक परीक्षाको व्यवस्था गरिएको छ। एसईई परीक्षामा 4,85,586 परीक्षार्थी सहभागी भएका छन्। परीक्षामा परीक्षा केन्द्रमा एकजना केन्द्राध्यक्ष, 2450 सहायक केन्द्राध्यक्ष, 20,340 निरीक्षक, 10,676 सहयोगी र 29,340 सुरक्षाकर्मी गरी जम्मा 64,762 जनशक्ति परिचालित भएका छन्। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाली नागरिकलाई सहज ढङ्गले सेवा प्रवाह गर्न आवश्यक पर्ने सङ्घीयताको वित्तीय ढाँचा लगायत पूर्वाधार स्थापनाका निम्ति विश्व ब्याङ्कले 26 अरब 60 करोड ऋण सहयोग गर्ने भएको छ। ब्याङ्कले नेपालको सार्वजनिक वित्त व्यवस्थापन तथा सिँचाइ परियोजना कार्यान्वयन गर्न सो रकम ऋण सहायता प्रदान गर्ने घोषणा गरेको हो। ब्याङ्क सञ्चालक कार्य समितिको हालैको बैठकले नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा सुधार ल्याउन तथा रानी जमरा कुलरिया सिँचाइ परियोजना दोस्रो चरणको आधुनिकीकरणका निम्ति उक्त रकम उपलब्ध गराउने निर्णय गरेको हो। ऋणस्वरूप प्रदान गरिने उक्त रकम अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, वित्तीय जवाफदेहिता तथा बजेट व्यवस्थापन ऐन कार्यान्वयन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग स्थापना, सार्वजनिक वित्त व्यवस्थापन प्रणालीको सुदृढीकरण र राजस्व सङ्कलनमा सुधारमा उपयोग हुने ब्याङ्कले जनाएको छ। भिजन समाचारमा अब जापानको सन्दर्भ। पुनर्निर्वाचित भएको छोटै समयमा जापानी प्रधानमन्त्री सिन्जो आबे विवादमा पर्नुभएको छ। उहाँमाथि आफ्नै श्रीमती एकेईसँग निकटको सम्बन्ध रहेका जापानको एक विद्यालय सञ्चालकलाई भारी छुटमा जमिन बेचेको समाचार बाहिरिएपछि प्रधानमन्त्री आबे विवादमा पर्नुभएको हो। आबेले आफू र आफ्नै श्रीमतीले कुनै गलत कार्य नगरेको बताउँदै आए पनि उक्त विवादले आबेको समर्थन निकै घटेको छ र यसले उहाँको राजनैतिक भविष्य पनि अन्यलमा पारेको छ। यस विवादका कारण आबेले पदत्याग गर्नु परेमा विकल्प को हुन सक्छ भन्ने बहस पनि जापानमा सुरु भएको छ। यसमा केही नामहरूको पनि चर्चा आउन थालेका छन्, जसमध्ये अग्रपंक्तिमा फुमियो किसिदा रहनु भएको छ। हिरोसिमाको एक राजनैतिक परिवारमा जन्मेका 60 वर्षीय किसिदा राजनीतिमा प्रवेश गर्नु पूर्व ब्याङ्क अफ जापानमा कार्यरत थिए। उनी 1993 को तल्लो सदनको चुनावमा विजयी भएका थिए। आबेको पहिलो कार्यकालको मन्त्री परिषदमा उनी अमेरिकी सेना रहेको ओकिनावाको मामिला मन्त्री बनेका थिए र त्यसपछि 2012मा विदेश मन्त्री समेत रहे। अहिले किसिदाका सत्तारूढ दलको प्रमुख योजनाकार रहेका छन्। त्यस्तै एलडिपीको महासचिव समेत रहेका पूर्व रक्षा मन्त्री सिजेरू इसिबा दुई पटक दलको नेताका लागि प्रयासमा गरेका थिए, तर 2012मा आबेले उनलाई हराउँदै दलको नेता बनेका थिए। चर्चामा रहेको अर्को नाम हो सेइदो नोदा। 57 वर्षीय नोदा एलडिपीको प्रमुख नीति निर्माता हुन् र उनी राजनैतिक जीवनमा धेरैजसो मन्त्रालयकै प्रमुखको रूपमा कार्यरत थिए। त्यस्तै 55 वर्षीय तारो कोने अर्को चर्चित नाम हो। वर्तमान विदेश मन्त्री समेत रहेका उनी अमेरिकासँगको निकटको सम्बन्धका कारण चर्चामा छन् भने आफूलाई लागेको कुरा भन्न नहिचकिचाउने नेताको रूपमा उनी परिचित छन्। प्रधानमन्त्रीको विकल्पमा 36 वर्षीय युवाको नाम पनि चर्चामा छ। पूर्व प्रधानमन्त्री जुनिचिरो कोइजुमीका छोरा 36 वर्षीय सिन्जिरो कोइजुमी हुन्। न्युयोर्कको कोलम्बिया विश्वविद्यालयबाट स्नातकोत्तर गरेका कोइजुमीले आफ्ना पिताको राजनीतिक सल्लाहकारको भूमिका समेत निर्वाह गरिसकेका छन्। भने उनी 2009मा उनका पिताले राजनीतिक छाडेपछि तल्लो सदनबाट निर्वाचित समेत भएका थिए। टोकियोको एक पहाडमा घुम्न गएका बेलामा अचानकको हिमपातले अल्पत्र परेका चिनिया नागरिक लगायत 13 जनालाई बिहिबार उद्धार गरिएको छ। 13 मध्ये हिँडेर तल झर्न नसक्ने 7 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको टोकियो प्रहरी र प्रकोप अधिकारीहरूले बताएका छन्। हेलिकप्टरबाट उद्धार गरिएको दृश्य जापान टेलिभिजनले प्रसारण गरेको थियो। हेलिकप्टरबाट उद्धार गरिएकाहरूमध्ये केहीलाई चोटपटक लागेको र एकजनाको अवस्था गम्भीर रहेको छ। बाँकी 6 जना भने उद्धारकर्ताको सहयोगमा पैदलै हिँडेर तल झरेका थिए। घाइतेहरूको उपचार भइरहेको टोकियो चिकित्सा विश्वविद्यालयका अधिकारीहरूले उपचारको लागि ल्याइएका 4 जना मध्ये 34 वर्षीय एक चिनिया महिलालाई हाइपोथर्मिया भएको र उनको पेल्भिस पनि भाँचिएको बताए। त्यस्तै 34 वर्षीय अर्का एक चिनिया व्यक्तिलाई पनि हाइपोथर्मिया भएको र उनको टाउकोमा चोट लागेको थियो। टेलिभिजनको एक पत्रकार सम्मेलनमा अस्पतालका आपतकाल केन्द्र प्रमुख ताकाओ एराईले उनीहरू रातभर जाडोमा उद्धारकर्ताको पर्खाइमा बसेको बताए। यो निकै कठिन अवस्था रहेको पनि उनले बताए। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। प्रधानमन्त्री केपी ओलीको पहिलो विदेश भ्रमण भारत। युरोपियन युनियनको भ्रामक प्रतिवेदन, सरकारको आपत्ति। नेताहरू मन्त्री बनेपछि पार्टी एकतामा अलमल। स्वैच्छिक अवकाश कार्यान्वयन नहुने। एसईई परीक्षा दिने 4,85,000मा वृद्ध वृद्धासम्म। विश्व ब्याङ्कले 26 अर्ब 60 करोड ऋण सहयोग गर्ने र प्रधानमन्त्री आबेको विकल्प खोजिँदै।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै आजको समाचार सन्दर्भबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।